म शुभकामना प्रस्तुत गर्न चाहन्छु, अर्पण गर्न चाहन्छु। र यो ताप्लेजुङबाट यो ताप्लेजुङ सम्पूर्ण वासीहरू र सम्पूर्ण नेपाली वासीहरूलाई जो देश विदेशमा बस्नुहुन्छ उहाँलाई वलियाङ तङनाम 5078 को म हार्दिक शुभकामना प्रकट गर्छु। त्यसको साथसाथै आउने तिहार शुभ दीपावली अनि न्युदया बिन्तुना, न्युदया बिन्तुना पनि नेपाल सम्बत नेवारी साल हो। यो चाहिँ अब आउने हिन्दूकृत पर्व टिकाको दिनदेखि महापूजा भएपछि अहिलेसम्म 1138 छ। अब महापूजा न्युदया बिन्तुना अनि चाहिँ सुरु हुन्छ। टिकाको दिनदेखि चाहिँ नेवारी सम्बत, जसलाई नेपाल सम्बत भन्छौँ, 1139 सुरु भइरहेछ। त्यसको अवसरमा अब छठ चाहिँ हामीले यहाँ बोल्ने मात्रै हो, श्रद्धाको लागि तराईवासीहरूलाई आदर गरेर भन्ने मात्रै हो, छठ मान्ने खासै हामी यहाँ छैनौँ। तर कतिपय हाम्रो नेतृत्व व्यक्तित्वहरू, समाजसेवीहरू जहाँ छठ मानिँदैन त्यहाँ चाहिँ छठको शुभकामना भन्नुहुन्छ, लिम्बू नै लिम्बू बसेका ठाउँमा त्यहाँ चाहिँ वलिहाङ तङनामको शुभकामना नै भन्नुहुन्न। मलाई अलिकति दिल दुख्छ तर रिस चाहिँ उठ्दैन, किन भन्दाखेरि हामीले रिसाएर हाम्रो समस्या समाधान हुँदैन। त्यसो भएकोले गर्दाखेरि वलिहाङ तङनाम हाम्रो पहिलो मुखबाट निस्किनु पर्यो अनि हाम्रो नेपाली चाडहरूलाई हामीले आदर गर्नुपर्छ, अनि मात्रै हामीलाई अरूले आदर गर्छन् भन्ने मेरो व्यक्तिगत मान्यता हो। त्यसैले यी सबै चाडहरूको एउटा के भने पूर्व सन्ध्यामा तपाईँ हाम्रो भेट भएको छ। मलाई हाम्रो ज्ञानु खुरुम्बो लगायत यहाँहरूलाई म धेरै आदर गर्छु, त्यसको निमित्त धन्यवाद प्रकट गर्छु, हाम्रो अन्तर्क्रिया हुने अवसर मिल्यो भनेर। अब मैले यो धर्म एउटा अफिम हो भन्छन्, त्यसैले म यसमा त्यति गहिरिएर जान्न, तर पनि म एउटा कस्तो मान्छे भन्दाखेरि हामी समूहको नेतृत्वमा बाँचौँ भन्ने खालको म परेँ। जस्तो किराँत धर्म मैले आफूले बुझेको कुरा कसैलाई चित्त नदुखोस्, किराँत धर्म भनेको चाहिँ हामी लिम्बूहरूको मात्रै होइन। किराँत धर्म भनेको चाहिँ अहिले अफिसियली, अहिले पछिल्लो लेटेस्ट, पछिल्लो के भने म जति पनि मसँग छ यो प्रमाणको आधारमा मात्रै म कुरा गर्न रुचाउँछु। पछिल्लोचोटि चाहिँ राई, लिम्बू, याखा, सुनुवार, के अरे जिरेल र थामी